टार्गेट सत्तामाथि हो। तिमीलाई त घोक्रे ठ्याक लगाएर बालुवाटारबाट निकाल्नको लागि आम नागरिकहरू तयार भएर बसेका छन्। किन बस्नु बालुवाटारमा, जाऊ तिमीहरू। अबको दिनमा चाहिँ यदि नागरिकका आन्दोलनमाथि कसैले दमन गर्न खोज्छ भने तिनीहरू सामान्य ढङ्गले बाँच्न पाउने छैनन्।
माइतीघर केन्द्रित आन्दोलन गर्नुभएको छ, विशेष गरी कुलमान घिसिङको विषयलाई प्राथमिकता दिएर।
हामी सरकार बनाउने तयारीमा छौँ, सत्ता ढलाएर।
तपाईँहरू स्वस्फूर्त सडकमा आइरहनु भएको छ या कतैबाट परिचालित हुनुहुन्छ?
ल मैले तपाईँलाई कहाँ भयो लोकतन्त्र, कहाँ भयो गणतन्त्र, कहाँ स्वतन्त्रपूर्वक बोल्न पाउने अभ्यास कहाँ भयो त? अनि के को लागि लडेर ल्याएका छन् यिनीहरूले गणतन्त्र? पार्टीका
जनताले तपाईँहरूलाई साथ दिन्छन्, त्यो विश्वास छ?
मजाले
तपाईँहरूले सडकमा केही दिन सङ्घर्ष गर्दैमा अहिलेको यो व्यवस्था, यी राजनीतिक दल, यी ठुला नेताहरू सजिलै साइड लाग्छन्, हट्छन् जस्तो लाग्छ?
सत्ताबाट बाहिर रहेका सबै पार्टीहरूले अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। तपाईँ अगाडि बढ्नुहोस्, हामी भित्रभित्रबाट एक्सर्साइज गरिरहेका छौँ भनेर उनीहरू सबै यो हाम्रो यो युवाको आन्दोलनलाई चाहिँ हाम्रो साथ छ भनेर उनीहरू पनि आउन तयार भएर बसेका छन्। के
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न, विशेष गरी आन्दोलनको विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ सोम शर्माजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँलाई।
तपाईँहरूले पछिल्लो समय चाहिँ माइतीघर केन्द्रित आन्दोलन गर्नुभएको छ, विशेष गरी कुलमान घिसिङको विषयलाई प्राथमिकता दिएर आन्दोलन गर्नुभएको छ। यसको कारण चाहिँ खास कसरी सिर्जना भयो?
हामीले सुरुमा म सच्याउन चाहन्छु, हामी कुनै पात्र विशेष आन्दोलन गरेको होइन। विशेष गरी तपाईँ हाम्रो राज्यमा पछिल्लो समयमा अर्थतन्त्रमा निकै नकारात्मक प्रभाव परिरहेको छ। किन? किनकि नेपालको राज्यसँग ढुकुटी कम छ, पैसा कम छ। एकातर्फ राज्यले भनिरहेको छ हामीसँग पैसा कम छ, त्यस कारणले गर्दा देशमा राम्रोसँग विकास गर्न सकिरहेका छैनौँ, विभिन्न मन्त्रालयमा बजेटहरू बाँडफाँड गर्न सकिरहेका छैनौँ, शिक्षा स्वास्थ्यमा भने अनुरूप एउटा जुन किसिमको एउटा परिवर्तन आवश्यकता छ त्यो परिवर्तन गर्न सकेका छैनौँ, एउटा सकारात्मक बिन्दुमा लैजान सकेका छैनौँ भनेर सरकारले फेरि त्यही सरकारले सूचकाङ्क निकाल्छ। अनि त्यही सरकारले के भन्छ भने राज्यको ढुकुटीमा आउनुपर्ने रकम करिब करिब 30 अर्बभन्दा बढी रकम चाहिँ नतिर, तिमीहरूले नतिरे पनि हुन्छ। नतिर भन्ने मात्रै कहाँ हो र, जे सेवा लिए बापत तिर्नु पर्थ्यो र त्यो नतिरे पश्चात जे कारवाही हुन्छ र विद्युत प्राधिकरणले जे कारवाही गर्यो त्यो केही व्यापारीहरूलाई 30 अर्बभन्दा रकम नतिरे बापतको कारवाही भनेर लाइन काटिनुहुन्छ। नतिर्नु त टाढाको कुरा, तिर भन्नु त टाढाको कुरा, उल्टै त्यो काटेको लाइन चाहिँ जडान गर भनेर पछिल्लो समयमा जब केपी ओली नेतृत्वको सरकार बन्यो त्यसपछि उनले जुन निर्देशन दिए त्यो निर्देशनमा चाहिँ के कुलमान घिसिङले जुन एउटा अडान लिनुभयो, म विद्युत प्राधिकरणमा आउनुपर्ने रकम उठाएरै छोड्छु, बक्यौता रकम म असुलेरै छोड्छु भन्ने जुन एउटा दृढ सङ्कल्प लिएर अगाडि बढ्नुभयो, त्यो भनेको आफ्नो खोल्टीको लागि पैसा माग्नुभएको थिएन, आफ्नो ब्याङ्क अकाउन्टमा राख्नुको निमित्त पनि माग्नुभएको थिएन। समग्रमा राष्ट्रको ढुकुटीमा जाओस् भन्ने उहाँको एउटा साधारण चिन्तन भएको हुनाले, एउटा देशभक्ति चिन्तन भएको हुनाले र एउटा चाहिँ कर्मचारीको चिन्तन भएको हुनाले हामी त्यस्ता व्यक्ति र व्यक्तिभन्दा पनि विशेष गरी त्यो पैसा सरकारी ढुकुटीमा आउने पैसा चाहिँ आउनुपर्छ भनेर निरन्तर सङ्घर्षमा हमिरहेका छौँ।
तपाईँहरू विशेष गरी आन्दोलनमा चाहिँ त्यहाँ नाराहरू सुन्ने भने विशेष गरी कुलमानको बचाउको विषयमा, उद्योगीहरूले चाहिँ पैसा तिर्नपर्छ भन्ने नाराहरू र प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा जुन किसिमले नाराबाजी भइरहेछ, तपाईँहरूको खास मुद्दा चाहिँ के के हो, के के मागका लागि माइतीघरमा अहिले आन्दोलन गरिरहनु भएको छ?
नागरिकहरू जतासुकैबाट फ्रस्ट्रेसन छन्। नागरिकहरू कुनै पनि मान्छे, कुनै पनि नागरिकहरू यो देशमा बस्नै चाहँदैनन्, सरकारका कुनै पनि गतिविधिसँग सन्तुष्ट छँदै छैनन्। सरकारी कार्यालयमा एउटा नागरिक जान खोज्छ भने उसले अलरेडी सुरुमै फोन गर्नुपर्छ। सामान्य एउटा जन्म दर्ताको सिफारिस लिन पनि आफूभन्दा माथिल्लो शीर्ष नेतालाई फोन गर्नुपर्छ, ल हजुर म जन्म दर्ता बनाउन जाँदैछु, वडा सचिवसँग फोन गरिदिनुहोस् न। सामान्य क्या, त्यो जन्म दर्ता बनाउनु त सामान्य कुरा हो नि। त्यस्तो किसिमको आक्रान्त समुदाय बनिरहेको छ। आर्थिक सूचकाङ्क घटेको घटै छ, बेरोजगार बढेको बढै छ। शिक्षा स्वास्थ्य हेर्नुहोस्, एउटा अस्पतालमा सामान्य उपचार गर्नुको लागि बोराका बोरा पैसा अर्थात् ब्याङ्क ब्यालेन्स चेक गरेर जानुपर्छ क्या। स्कुलमा आफ्नो साना बालबच्चालाई भर्ना गर्नुको निमित्त कति छ ब्याङ्कको अकाउन्ट भनेर ब्यालेन्स चेक गर्नु अवस्था छ। के नागरिकहरूले मौलिक अधिकार भनेर जुन संविधानमा लेखिएको छ त्यो मौलिक अधिकार प्राप्त गर्नु पर्दैन? नागरिकले उपचार गर्नुको लागि ब्याङ्क ब्यालेन्स हेरेर जानुपर्ने, आफ्नो बालबच्चा स्कुलमा पढाउनुको लागि ब्याङ्क ब्यालेन्स हेरेर जानुपर्ने, नेपालमा रोजगार दिनुको लागि आफू क्षमतावान र योग्यतावान हुँदा हुँदै पनि आफूभन्दा कम क्षमतावान र कम योग्य मान्छे चाहिँ केवल के को आधारमा, उसको शक्तिको आधारमा, उसको पहुँचको आधारमा त्यो मान्छेले जागिर खाइदिने, आफू चाहिँ नखाने, यस्ता अनगिन्ती कुराहरू नागरिकमा कुनै पनि हिसाबले सन्तुष्ट छँदै छैन। यी सबैको मूल जडो के हो? सत्ता हो क्या। सत्ता त्यो चिज हो जसले नागरिकका सम्बोधन गर्न सक्छ। तर सत्तामा रहेका अहिले सत्तामा रहेका व्यक्तिहरूले यी कुनै पनि समस्यालाई समाधान गरेको देखिएन। यसर्थ हाम्रो आन्दोलन, हाम्रो टार्गेट सत्तामाथि हो र पछिल्लो समयमा यो हामीले जुन 20 अर्बबाट सुरुवात गरिरहेका छौँ, हाम्रो इस्यु 20 अर्ब पनि हो, तर इस्यु 20 अर्ब मात्र होइन। इस्यु आम नागरिकका सबै दिनचर्याका बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म जे जे समस्या भोग्नुपर्छ त्यो सबै समस्याका समाधान सत्ताले गर्नुपर्छ। यदि सत्ताले गर्न सक्दैन भने किन बस्नु बालुवाटारमा, फोक्करमा किन बसिरहेको छ सिंहदरबारमा? जाऊ तिमीहरू, आऊ लक्षेट्यो अथवा जाऊ त्यहाँबाट बाहिर निस्क, बहिर्गमन भौ। हामी जस्ता नेतृत्वहरू, हामी जस्ता युवाहरू सक्छौँ भनेर आएका छौँ, तिमीहरू निस्के हुन्छ, हामी त्यो बागडोर सम्हाल्न उपयुक्त छौँ, हामी चाहिँ तयारी छौँ भनेर त्यसरी आएका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त आफू नेपालको अदालत मात्रै होइन, संसारको अदालत मात्रै होइन, इन्द्रको अगाडि, चित्रगुप्तको अगाडि पनि म सही छु, सत्य छु, भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, आफ्नै पार्टीको गऱ्यो भने कारबाही गरेँ भनेर त रिपोर्ट कार्ड बुझाउन तयार छु। त्यस्तो प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी आन्दोलन गर्न आवश्यक छ?
त्यसो भए अर्थमन्त्री विष्णु पौडेलले के गरे भने थाहा छ नि तपाईँलाई? ललिता निवासको प्रकरणको जग्गा खाएर पछि फिर्ता गरिदिया हो, भ्रष्टाचार रहेछ भने थाहा भयो नि होइन? अहिले ल अहिलेको कुरा गरौँ, ऊर्जा मन्त्रीले दुईवटा विद्युत प्राधिकरणका दुईवटा कार्यकारी समितिमा रहेका दुईवटा मान्छेलाई निकाले। ऊर्जा मन्त्री भनेको के हो भने प्रधानमन्त्रीको अन्डरमा आउँछ, प्रधानमन्त्रीले निर्देशन दिने हो, त्यो त सही रहन्छ भनेर त अस्ति प्रमाणित गरिदियो सर्वोच्च अदालतले, आफ्नै पहिलो घाँसमै ढुङ्गा लागेको देखिन्छ। अनि टिका के भन्छ गिरिबन्धु टी स्टेटमा नाम कसको आइरहेका छन्? त्यस्ता अब वाइट बडी काण्ड हेर्नुहोस् कि सुन काण्ड हेर्नुहोस् कि यति ओम्नी काण्ड हेर्नुहोस् कि स्वास्थ्य सामग्री जुन कोरोना कालमा स्वास्थ्य सामग्री खरिद घोटाला हेर्नुहुन्छ कि, कति घोटाला दिनु भने कि कति जनतालाई ठग्या हो, कति जनतालाई ढाँट्या हो भने अझै पनि
केपी ओलीले ढाँटिरहन्, प्रधानमन्त्रीले ढाँटिरहन्।
तिम्रा खोक्रा भाषणले, तिम्रा इमोसनल ब्ल्याकमेलले हामी इमोसन हुन्छ जस्तो लाग्छ केपी ओलीज्यू? त्यो भ्रम छ भने भ्रम त्याग्देऊ। तिम्रा इमोसनल ब्ल्याकमेलमा परेर नागरिकहरू अब धरधर ओहो क्या राम्रो रहेछन् केपी ओलीज्यू, बडा बडा राम्रो रहेछन्, यस्ता नागरिक त यस्ता मान्छे पो नेपालको प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्छ भन्ने तिम्रो भ्रम छ भने त्याग्नु पर्यो। आम नागरिकको आवाजहरू सुन, आम नागरिकका प्रतिक्रियाहरू सुन। तिमीले पोस्ट गर्छौ बेला बेलामा त्यो सञ्जालमा, ए ह्यान त्यान अस्ति एउटा चाहिँ मलाई कसैले पत्र लेख्यो भनेर पोस्ट गरेको रहेछन्, मैले हेरेको थिएँ। त्यो पत्र कति हो कति पहिला ब्याकडेटको, जुन ब्याकडेट त्यो मितिमा चाहिँ उनी नेपालको प्रधानमन्त्री पनि थिएनन् क्या। त्यसरी नागरिकलाई खुल्ला खुल्ला ढाँट्ने कुरामा उद्धत रहेका छन्। अनि हामीले चाहिँ फेरि ओहो चित्रगुप्तासँग पनि गएर चाहिँ आफ्नो के भन्छ अरे त्यो कटघरामा उभिनु तयार छन् भनेपछि त साँच्चीकै दुधले नुहाएको मान्छे पो रहेछन् क्या हो भनेर जनताले पत्याइदेलान् भनेर उनले भ्रम पालेका छन्, भनेर उनले नागरिकलाई गुमराहमा पार्न खोजेका छन् भने नागरिक अब गुमराहमा परिवाला छैनन्। तिमीलाई त घोक्रे ठ्याक लगाएर बालुवाटारबाट निकाल्नको लागि आम नागरिकहरू तयार भएर बसेका छन् क्या।
प्रधानमन्त्री केपी ओली चाहिँ झुट बोल्छन्,
तपाईँ भन्नुहोस् न, झुट बोल्दैन? मैले यत्रा तपाईँलाई तथ्य दिएँ त सबभन्दा अगाडि कारवाही गरोस् न आफ्नै एउटा राइट ह्यान्ड मानिने विष्णु पौडेलबाट।
तर उनले त भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भनिरहेछन्।
त्यसो भए अर्थमन्त्रीलाई निकालिदेऊ, अनि यो परराष्ट्र मन्त्रीलाई निकालिदेऊ, ऊर्जा मन्त्रीलाई निकालिदेऊ, किन राखे? आफै निक्लिनु पऱ्यो। गिरिबन्धु टी स्टोरको त्यत्रो नाम आइरहेछ भने यति ओम्नी काण्डमा घनश्याम भूषाल मुसिएका छन्। अनि अब यो हाम्रो अहिले अलि सेयर रूपमा आएका एउटा यो के भन्छ युथ फोर्सका नाम लिन पनि घिन लाग्छ क्या, त्यस्ता मान्छे उफ्रिरहेका छन्। तिनका काण्ड हेर्नुहोस् त, काण्ड कहिले युवतीको काण्ड आइरहेका छन्, कहिले बलात्कारको काण्ड आइरहेका छन्। पावर र शक्तिको भरमा त्यो बलात्कारको काण्ड लुकाइएको छ। अहिले आम नागरिकलाई हाम्रो सामान्य एउटा छिसिक केटी गएर बोलिदियोस् त यसले छिस्स छोएको भन्दा बित्तिकै कराप झरपाएर समाएर लैजान्छ क्या। अनि त्यस्ता व्यक्तिलाई सुरुमा लखोटोस्। त्यसो भए नागरिक अनुहार हेर्नु छैन भने कोठाभित्रै बसेर बसेका हुन्छ, आफ्नै अनुहार पनि हेर्नु भएन भने किनभने आफै भ्रष्टाचारी छन् नि त, आत्महत्या गरे हुन्छ।
तपाईँहरूले प्रहरीले दमन गरेको पनि भन्नुभयो, केही फुटेजहरू पनि आए। त्यो दिन खास भएको थियो त्यहाँ के?
हेर्नु, शान्तिपूर्ण ढङ्गले हामीले माइती घरमा आन्दोलनको सुरुवात गरिरहेका थियौँ। हाम्रा आवाजहरू कसैप्रति लक्षित थिएनन्, कसै लक्षित भन्दा पनि हाम्रो आवाजहरू तीप्रति लक्षित थिए जसले नागरिकलाई ढाँटिरहेका छन्, छलिरहेका छन्, गुमराहमा पारिरहेका छन्, लुटिरहेका छन्, मर्न विवश बनाइरहेका छन्। हिजो मात्र एउटा कस्तो दुःखद समाचार सुनेको थिएँ, 5 लाख रुपियाँ पैसा नभएर अस्पतालमा उपचार गर्न पाएर मर्यो।
त्यो पनि त्यो मान्छे जसको 5 करोड रकम कहाँ थियो? सहकारीमा थियो। त्यो सहकारीको मालिक फरार भयो। पैसा त थियो नि, पैसा नभएर मर्या होइन, पैसा थियो, कुनै एउटा लुटेराले लुटेर फरार भयो, त्यसको लागि सरकारले केही गरेन। आज 5 लाख नपाएर मर्न विवश भए। त्यस्ता नागरिकहरूको निमित्त हामी सडकमा आएर नागरिकलाई बचाउनुपर्छ, नागरिकका पक्षमा काम गर। अहिले विशेष गरी हाम्रो एकदम मेन मुद्दामै जान्छु म। 20 अर्ब, 30 अर्ब, 22 अर्ब भन्ने छ त 30 अर्ब रकम राज्यको ढुकुटीमा आउनुपर्छ, 30 अर्ब रकम राज्यको ढुकुटीमा आउनुपर्छ, ल्याउनुपर्छ, असुल गर्नुपर्छ भनेर शान्तिपूर्ण ढङ्गले हामी नारा जुलुस गरिरहेका थियौँ। फर्कने क्रममा अन्तिममा चाहिँ हामीले अब चाहिँ हामी केपी ओलीलाई पनि, किनभने केपी ओली त सत्ताको बागडोर सम्हालेको मान्छे हो, केपी ओलीलाई पनि खबरदार गर्नुपर्छ भनेर केपी ओली मुर्दाबाद भन्यौँ। केपी ओली मुर्दाबाद भन्दा बित्तिकै त त्यो ओलीले बनाएका, ओलीले राखेका फुली र प्रहरीको ड्रेसभित्र सजिएका ओलीका कार्यकर्ता भन्न चाहन्छु म, प्रहरी होइन क्या ती फुली र त्यो एउटा वर्दी पोसाकभित्र सजिएका रहेका ओलीका कार्यकर्ता र हामीलाई ए ओलीको विरोध गर्ने भन्दै गराम गुरुम लाएर जुन किसिमले हानिएको छ, त्यो त म आफै यहीँ सबुत प्रमाण छु, फुटेजले पनि देखाउँछ। यसर्थ आन्दोलनलाई दमन गर्नुको पहिलो मुख्य कारण के हो भने केपी ओलीप्रति हामीले नारा गर्यौँ, लक्षित गऱ्यौँ। अब ल हेर्नुहोस् त, केपी ओलीलाई हामीले गाली पनि गर्न नपाउनु भयो भने कहाँ भयो लोकतन्त्र, कहाँ भयो गणतन्त्र, कहाँ स्वतन्त्रपूर्वक बोल्न पाउने अभ्यास कहाँ भयो त? अनि के को लागि लडेर ल्याएका छन् यिनीहरूले गणतन्त्र? स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। हामी त मर्यादित भाषामा केपी ओली मुर्दाबाद त भन्न पाइन्छ त। हामी ती यहाँभन्दा अघिल्लो प्रधानमन्त्री प्रचण्ड अगाडि गएर पनि त प्रचण्ड मुर्दाबाद भने हो, शेरबहादुर देउवा अगाडि पनि त शेरबहादुर देउवा मुर्दाबाद भने हो। कोही मान्छेले भन्छन् कि यो प्रचण्डको झोले हो, शेरबहादुरको झोले हो, पहिलाका भिडियो हेर न भने। शेरबहादुरको अगाडि नै गएर मुर्दाबाद लगाइरहेका छौँ, प्रचण्डको अगाडि नै गएर मुर्दाबाद भनिरहेका छौँ। हामी कसैको झोले होइनौँ, हामी झोले कसैको हो भने देशभक्त नागरिकका झोले हौँ, र हामी कसैको दुश्मन हो भने देशद्रोही मान्छेका दुश्मन हौँ। अहिले सत्तामा जो जोले गलत काम गर्छ त्यसको विरोध गर्छौँ। तसर्थ केपी ओलीलाई मुर्दाबाद भनेको हो। जुन दिन जुन समयबाट जुन टाइममा ठ्याक्कै केपी ओली मुर्दाबाद भन्यौँ, ए तैँले केपी ओली मुर्दाबाद भन्ने भनेर त्यो अहिले भने केपी ओलीको कार्यकर्ताको रूपमा रहेका एउटा नेपाल प्रहरीको वर्दीमा सजिएका व्यक्ति जसले निर्मम प्रहार गरे, र मैले तपाईँलाई अपडेट पनि गराउन चाहन्छु, बिचरा अहिले प्रहार त गरेछन्, अहिले त यति धेरै पछुताइरहेका छन् बिचरा ती जसले प्रहार गरे। तिलक बम भन्ने एउटा इन्सपेक्टर साहब हुनुहुन्थ्यो जसको फोटो सर्वत्र चर्चित नै भएको छन्। बाहिर हिँड्दा पनि मास्क लगाएर हिँड्नुपर्छ अरे बिचरा, सबैले गाली गरेर हैरान छ अरे। घरमा पनि तैँले यस्तो किन गरेर आइस्, नागरिकलाई किन कुटिस् भनेर घरमा भात पनि पाक्न छोडेर बिचरा। यस्तो दर्दनाक अवस्था छ बिचरा। उनले किन मैले हिजोको दिनमा केपी ओलीको आदेश मानेर जनतालाई किन कुटे भनेर आज धरधर्ती रोइरहेका छन्, पश्चाताप मानिरहेका छन्। यहीँबाट स्पष्ट गर्न चाहन्छु कि नागरिकलाई कसैले दमन गर्न खोज्छ भने त्यसको अवस्था बिचरा उहाँलाई त हामीले ठिक छ, उहाँलाई अन्जानमा कसैको निर्देशनमा हामीलाई दमन गर्नुभयो, तपाईँप्रति हाम्रो सहानुभूति छ, अब सच्चिएर आउनुहोस्, नेपाल प्रहरीको इमान्दार प्रहरी बन्न देखाउनुहोस्, तपाईँलाई हामीले समय दिन्छौँ, अब हामी तपाईँप्रति कुनै लक्ष्य छैन। तर अबको दिनमा चाहिँ यदि नागरिकका आन्दोलनमाथि कसैले दमन गर्न खोज्छ भने तिनीहरू सामान्य ढङ्गले बाँच्न पाउने छैनन्। यहाँ
तपाईँहरू कतैबाट परिचालित हुनुहुन्छ? विशेष गरी माओवादी सत्ताबाट बाहिरिएको धङधङीमा ऊ पनि सडक आन्दोलनमा जाने भनिरहेछ, अन्य शक्तिहरू पनि छन् नेपालमा चाहिँ। तपाईँहरू स्वस्फूर्त सडकमा आइरहनु भएको छ या कतैबाट परिचालित हुनुहुन्छ?
ल मैले तपाईँलाई हामी माओवादीबाट परिचालित भएको भने हिजो ती माओवादीका सुप्रिमो कमान्डर मानिने प्रचण्डलाई त हामी आफै गएर उनकै अगाडि गएर प्रचण्ड चोर जिन्दा मुर्दाबाद, प्रचण्ड चोर देश छोड भनेकै उनकै अगाडि क्या म उनको भक्त हुन्थेँ भने उनीहरू परिचालित हुन्थ्यो भने त्यसरी बोल्थेँ होला। र काङ्ग्रेसको झोले हुन्थ्यो भने यो त्यही काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको अगाडि चाहिँ एमसिसीका मतियार शेरबहादुर देउवा मुर्दाबाद भने मै हो। अब अन्य कुनै तत्त्वहरूबाट परिचालित भएको भन्नुहुन्छ भने मेरो पृष्ठभूमि हेर्नुहोला, मेरो स्ट्याटसहरू हेर्नुहोला, फेसबुकमा चेक गर्न सक्नुहुन्छ। हामी निरन्तर स्वतन्त्र सङ्ग्रामीको पक्षमा छौँ, स्वतन्त्र नागरिकको पक्षमा लडिरहेका छौँ। हामी आम नागरिक जो सत्ताबाट एउटा समस्यामा परिरहेका छन्, सत्ताबाट सधैँभरि ओझेल परिरहेका छन् अथवा सत्ताबाट सधैँभरि दमनमा परिरहेका छन्, शोषित परिरहेका छन्, ती नागरिकको पक्षमा बोल्नु कसैबाट परिचालित हुन्छौँ भने हामी तयार छौँ। तर ठिक छ, परिचालित चाहिँ हामी हौँ, तर हामी नेपाली नागरिकबाट परिचालित हौँ, यो चाहिँ स्पष्ट हो है सर।
बङ्गलादेशमा जुन किसिमले आन्दोलन भयो र त्यहाँ राजनैतिक हिसाबमा हेर्ने हो भने जननिर्वाचित प्रधानमन्त्रीले नै देश छोड्न पर्ने परिस्थिति सिर्जना भयो। त्यसबाट तपाईँहरूले पनि नेपालमा पनि त्यस्तै हुनसक्छ, गराउन सक्छौँ भनेर थोरै छिटो औँसिनु भयो।
तपाईँलाई गलत बोल्नुभयो। हामीले बङ्गलादेशको आन्दोलन त अस्ति भर्खरै सुरुवात भएको, त्यहाँभन्दा अगाडि त बृहत रूपमा भएको आन्दोलन एमसिसी तपाईँले देख्नु भएको थिएन र हामी कसरी लडेका थियौँ, कसरी सडकमा आफ्ना ज्यानको आहुति, ज्यानको बाजी लगाएर हिँडेका थियौँ देशका सरकारलाई घुँडा टेकाउनुको निमित्त। तथापि कुनै शक्तिहरूले हाम्रा आवाजहरू त्यति यसो सुनिएनन्, सम्बोधन भएनन्। तथापि राष्ट्र र राष्ट्रियताको निमित्त अब आज होइन र आज मात्र होइन नि, हामी त सदियौँ अगाडिदेखि लडिरहेका थियौँ नि। यसर्थ बङ्गलादेशबाट सिकेर यिनीहरू सडकमा आएको भन्न मिल्दैन, विशेष गरी हामीलाई, किनभने बङ्गलादेशको यो घटना हुनुभन्दा पहिले नै, श्रीलङ्काको घटना हुनुभन्दा पहिले नै, अफगानिस्तानको घटना हुनुभन्दा पहिले नै, अशरफ घानी देश छोड्नुभन्दा पहिले नै हामी यो देशबाट शेरबहादुर देउवा, प्रचण्ड र केपी लखेटिनुपर्छ भन्ने आन्दोलन गरिरहेका थियौँ। बङ्गलादेशबाट अहिले शेख हसिना बहिर्गमन हुनुभन्दा पहिले नै हामी यहाँका शीर्ष नेता लखेटिनुपर्छ भनिरहेका थियौँ कि हामी श्रीलङ्काबाट राजापाए गोटापक्ष देश छोड्नुभन्दा अगाडि नै यो देशबाट सत्ताका नेतृत्वमा बसेका मान्छे लखेटिनुपर्छ र लखेट्नुपर्छ भन्ने लखेट्नको निम्ति हामी लागेका थियौँ। त्यसर्थ हामी अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशको आन्दोलन देखेर हौसिएका होइनौँ। हाम्रो निरन्तरताको प्रतीक हो यो, हिजोदेखिको आन्दोलनको निरन्तरता हो यो। तर अहिलेको समयमा चाहिँ यो सरकार ठ्याक्कै नयाँ बन्यो, केपी ओलीको सरकार बन्यो। केपी ओलीको सरकार जुन तरिकाले बनेको छ यो इतिहासको सबैभन्दा क्रूर सरकार बन्नेवाला छ। अपराधी नै अपराधीले बनेको सरकार, किनकि अपराध छोप्नको लागि बनेको सरकार, एउटा अपराध छोप्नको लागि बनेको सरकारमा कस्ता कस्ता अपराधी छन् देखिसक्नु भएको छ। एउटा स्काउटको जग्गा घोटाला गर्ने मान्छेलाई ऊर्जा मन्त्रीको पुरस्कार दिइएको छ, नक्कली भुटानी शरणार्थीमा संलग्न भएको मान्छेलाई परराष्ट्र मन्त्रीको पुरस्कार दिएको छ, च्याम्पियन मन्त्री भनिने मान्छेलाई के भन्छ श्रम मन्त्रालयको एउटा चाहिँ पुरस्कार दिएको छ, जसले सहरको कुनै पनि सिङ्को उठाउन सकेन, कुनै पनि सिङ्को ढलेको सिङ्को उठाउन सकेका छैन सहरका, त्यस्ता मान्छेलाई सहरी विकास मन्त्रालय भनिएको छ। जो ललिता निवास प्रकरणमा खुल्लाम खुल्ला स्पष्ट भइसकेको छ कि ललिता निवास प्रकरणको जग्गा लुटेर भ्रष्टाचार गरिरहेका थिए, ती मान्छे अहिले देशको बागडोर सम्हाल्ने त अर्थतन्त्रको प्रमुख मान्छे अर्थमन्त्रीको पदमा छन्। जो मान्छे टिकाधरी प्रकरणमा यति हो भने अनगिन्ती भन्नु साध्य छैन, ऊ आफै प्रधानमन्त्री छ। यस्ता प्रधानमन्त्रीको मन्त्रीमण्डलबाट यो देशमा सुशासन लागू हुन सक्दैन, देशका नागरिकले न्याय पाउन सक्दैनन्, नागरिकहरू झन् पिल्सिन्छन्, नागरिकहरू झन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बहिर्गमन हुने बाहिर जाने नागरिकको सङ्ख्या झन्भन्दा झन् बढ्दो छ, चरम असन्तुष्टि छ, नागरिकको अधिकारहरू कुण्ठित हुन थालिसके, न्याय पाउने कुनै आधारै छैन। यस कारणले गर्दा यो अपराधी सरकार जब जुन दिनबाट बन्यो यस पश्चात हामी चाहिँ यो सरकारबाट अब हुँदैन है, यो सरकारलाई चाहिँ हामीले परास्त गर्नै पर्छ, यो सरकारलाई हामीले घुँडा टेकाउनै पर्छ भनेर नागरिकमा जुन फ्रस्ट्रेसन थियो त्यो फ्रस्ट्रेसनको प्रतिरूप स्वरूप चाहिँ आज सडकमा एउटा विद्रोह झन् दल्किरहेको छ। यो पहिलेदेखिकै हो, यो कुनैलाई यसलाई आश्चर्य मानिराख्नु आवश्यक छैन।
तपाईँले पनि स्वीकार्नुभयो एमसिसीको विषयमा नै हामीले आन्दोलनमा थियौँ, सडक आन्दोलनमा, तर त्यसका बावजुद पनि एमसिसी पास भयो। तपाईँहरूले सडकमा केही दिन सङ्घर्ष गर्दैमा अहिलेको यो व्यवस्था, यी राजनीतिक दल, यी ठुला नेताहरू सजिलै साइड लाग्छन्, हट्छन् जस्तो लाग्छ र आन्दोलनलाई हेर्ने भने जनताको त्यो किसिमको साथ जस्तो पनि देखिँदैन। यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यो विषयलाई?
हेर्नु,
जनताले तपाईँहरूलाई विश्वास नमानेका हुन् कि के हो?
सबभन्दा ठुलो समस्या के छ भने पार्टीका कार्यकर्ताहरू किन हुन्छन् भने उसका विचार मन पारेर कुनै पनि पार्टीका कार्यकर्ता भएकै छैनन् क्या। कुनै पनि पार्टीमा सदस्यता उस्तो पार्टीको विचार लिएर विचार मन परेर गएको छैनन्। किन गएको छन् भनेपछि बिचरा यहाँ क्षमता छ, आफूसँग योग्यता छ, तर जागिर खानुको लागि त्यही पार्टीको नेताको खुट्टा मोल्नुपर्छ। कुनै ठाउँमा सरकारी सेवामा एक दिनमा हुने काम छ भने सामान्य नागरिक गयो भने 3 दिन लाग्छ। त्यो 3 दिन हुने कामलाई 1 घन्टामा काम गराउनु छ भने के गर्नुपर्छ? त्यही नेतालाई फोन हान्नुपर्छ, त्यही पार्टी भनाइ विशेष गरी शीर्ष दलका नेतृत्वमा जो जो छन् यिनीहरूलाई फोन हान्नुपर्छ। केही साधारण समस्या पऱ्यो भने कुनै पनि नेपालको राष्ट्रिय सरकारीको एउटा प्रणालीमा जुन जुन निकाय छन्, यी निकायबाट आम नागरिकले न्याय त के सामान्य सम्बोधन पनि पाउँदैनन्। यसको निमित्त भए पनि शक्ति केन्द्रको आवश्यकता पर्दछ, शक्तिको फोनको आवश्यकता पर्दछ, पावरको पहुँचको आवश्यकता पर्दछ। त्यही पावर र पहुँच किन? किनकि आफूसँग शक्ति छ, क्षमता छ, मैले त्यो गर्न पाउनु पर्थ्यो, सेवा प्राप्त गर्नुपर्ने चिज हुँदाहुँदै पनि मसँग शक्तिको अभाव भयो भने मैले त्यो प्राप्त गर्न सक्दिनँ भनेर त्यही कारणले गर्दा आज कुनै पार्टीका कार्यकर्ता बनिरहेका छन्। ती पार्टीका कार्यकर्ता बिचरा अब म त्यो पार्टीको विरोधमा लागिहालेँ भने हामीलाई अब भोलि बिहान कुनै ठाउँमा मैले काम गर्नु पऱ्यो भने अप्ठ्यारो पऱ्यो भने गाह्रो पऱ्यो भने मलाई कसलाई फोन हान्नु त?
यति कारण हो। शक्ति केन्द्रलाई नरिझ्याएसम्म नागरिकले कहीँ पनि न्याय प्राप्त गर्ने अवस्था छैन। यसर्थ शक्ति केन्द्रको खुट्टा मोल्न नागरिक बिचरा विवश छन्, बिचरा विवश भएका हुन्, यो रहरले गएको होइनन् हो। यसैबाट भनिरहेका छौँ, हामी सरकार बनाउने तयारीमा छौँ, सत्ता ढलाएर युवाको सरकार बन्ने तयारीमा छौँ। हामी लगभग लगभग करिब करिबमा छौँ। जब युवाको सत्ता, युवाको सरकार आउँछ, हामी सत्ताको बागडोर सम्हाल्छौँ। त्यस पश्चात त तपाईँका योग्यता र क्षमताको कदर हुन्छ। कार्यालयमा गइरहनु भएर त्यहाँ सेवा लिन जानुभयो भने कसैलाई फोन लाउनु पर्दैन, कसैको फोर्सको आवश्यकता पर्दैन। तँलाई कहीँ अन्याय भएको छ भने त्यसलाई न्याय दिनुको निमित्त कुनै ठुलो नेताले त्यहाँको डिएसपी एसपीलाई फोन हान्नै पर्दैन। अन्याय हुनुभएको छ भने तुरुन्त एक्सन लिन्छ, एक्सन लिएन भने त्यो डिएसपी र एसपीको जागिर गयो। कुनै विदेशी वैदेशिक रोजगार विभाग पछिल्लो समयमा विदेशमा कोही गएर फसिएका छन्, केही नगएर फसिएका छन्, कोही जाने क्रममा फसिएका छन्। ती जाने क्रम नगएर र गएर जाँदै गर्दा फसिएका नागरिकहरू वैदेशिक रोजगार विभागमा जब जान्छन् त्यहाँ त्यो मान्छेको मात्र मुद्दा सम्बोधन हुन्छ जसले श्रम मन्त्री अथवा श्रम सचिव चिनेको छ अथवा आफ्ना कुनै एउटा पार्टीका शीर्ष नेता चिनेको छ। तर हाम्रो सत्ता गयो भने जसले नागरिकका निवेदन लिँदैनन् र नागरिकका निवेदन उप तत्काल कारवाही गर्दैनन्, ती कारवाहीलाई, ती कर्मचारीलाई तुरन्त बर्खास्त गरिन्छ। यसर्थ आम नागरिकलाई good delivery, good governance with good government भन्ने हाम्रो नारा नै छ। त्यो अनुसार हामी काम गर्छौँ, नागरिकलाई सुशासनको प्रत्याभूति दिन्छौँ, न्यायको प्रत्याभूति दिन्छौँ, सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त राख्छौँ। त्यस पश्चात कुनै पनि पार्टीको कार्यकर्ता बन्न आवश्यकता नै छैन। त्यो दिन आउनेछ, हामी लेखेर आउनेछौँ, हामी एउटा विधान तयार गर्दैछौँ। त्यस पश्चात नागरिकहरू यी पार्टीका
जनताले तपाईँहरूलाई साथ दिन्छन्, त्यो विश्वास छ।
मजाले दिन्छन्।
तर नेपाली जनता फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा हेरेर बसिरहेछन्।
जनताले मात्र होइन सर, तपाईँलाई मैले भनिदिन्छु, आज हामी आम स्वतन्त्र नागरिकको समूहलाई सत्ताबाट बाहिर रहेका, चाहे माओवादी होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, चाहे यता यो हाम्रो यो जनमत पार्टी होस्, चाहे नागरिक उन्मुक्ति पार्टी होस्, सबै सत्ताबाट बाहिर रहेका सबै पार्टीहरूले अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। तपाईँ अगाडि बढ्नुहोस्, हामी भित्रभित्रबाट एक्सर्साइज गरिरहेका छौँ भनेर उनीहरू सबै यो हाम्रो यो युवाको आन्दोलनलाई चाहिँ हाम्रो साथ छ भनेर उनीहरू पनि आउन तयार भएर बसेका छन्। केही समय वेट गर्नुहोस् त्यसको लागि चाहिँ। यसर्थ
सरकारभन्दा बाहिर रहेका दलहरूले पनि
सत्ताबाट बाहिर रहेका दलहरू सत्ताबाट बाहिर रहेका सबै व्यक्तिहरू, दल मात्र भने होइन, सत्ताबाट बाहिर भने सत्ताको परिभाषा बुझ्नुपर्छ। सत्ता भने निरङ्कुश छ, जसले नागरिकलाई दमन गरिरहेको छ त्यसको अर्थ सत्ता हो। अहिलेको वर्तमान परिप्रेक्ष्यमा फेरि त्यही पार्टीभित्र पनि राम्रा कार्यकर्ता पनि छन्, त्यही सत्ताभित्र पनि, यही सरकारभित्र पनि राम्रा नेता पनि छन् होला, त्यही कर्मचारीभित्र पनि राम्रा कर्मचारी पनि छन् होला। उनीहरू सबै नागरिक यो आन्दोलनमा आउँछन्, यो आन्दोलन सफल हुन्छ। आज 100-200 को नागरिकको एउटा जुन सामान्यत हो भनेर देखिरहनु भएको छ, भोलि लेखेर राख्नुहोस्, एक क्यामेराले खिच्नेछ, भोलि यो आन्दोलन लाखौँको भिडमा परिवर्तन हुनेछ, परिणत हुनेछ। र कसो मजाले त बालुवाटारभित्र छिरेर साथीहरू कोही बेडमा उफ्रिरहेका देख्नुहुन्छ, कोही लाइट भाँचेका देख्नुहुन्छ, कोही कुर्सी फालेका देख्नुहुन्छ, कोही त्यो टोयलेटभित्र गएर ती कम्बोर्ड सम्बोर्ड निकालेर फालेका देख्नुहुन्छ, कोही सिरानी आफ्नो घरमा लगेर थन्काएको देख्नुहुन्छ। किनकि यो नागरिकको सम्पत्तिबाट, नागरिकको करबाट तिरेको रकम तिमीहरूले मोजमा राख्न पाउँदैनौ, यी सामान हाम्रै हुन् भनेर नागरिकले आफ्नो कर, आफ्नो सामान आफ्नै घर लगेर थन्काउँछन्। त्यो दिन मलाई लाग्छ धेरै टाढा छैन होला।
तपाईँहरूले आन्दोलन गर्न थालेको 3 दिन भयो, पछिल्लो समय कहिले सिद्धिन्छ? अब 1-2 दिन जान्छ।
यो सिद्धिने आन्दोलनै होइन नि, त्यो दिन मात्र सकिन्छ जुन दिनबाट बालुवाटार यो के भन्छ यो कोटेश्वर साइडमा पनि यसो एउटा एक दुईवटा मान्छेहरू छन् भने बालुवाटार, कोटेश्वर, बालकोट अनि बुढानीलकण्ठ र खुमलटारका मान्छेहरू यो देशबाट भाग्दैनन्। अर्थात् स्वतःस्फूर्त रूपमा ठिक छ, भाग्नु पनि परेन क्या, बालुवाटारका मान्छेले आएर भनिदियोस् त ठिक छ, यो सरकारबाट आएर राजीनामा दे, यो सरकारको बागडोर तिमीहरूको हातमा सम्हाल्छु भनेर जुन दिन भन्छ त्यो दिन मात्र यो आन्दोलन सकिन्छ, न त त्योभन्दा अगाडि यो आन्दोलन सकिनेवाला छैन। जुन दिन हाम्रो नेतृत्वमा सरकार जान्छ, हाम्रो नेतृत्वमा सरकार बन्छ, त्यो दिन मात्र यो सरकार, यो आन्दोलन मत्थर हुनेवाला छ, त्यो दिन मात्र यो आन्दोलन टुङ्गिनेवाला छ, त्योभन्दा अगाडि यो आन्दोलन टुङ्गिनेवाला छँदै छैन।
सरकार सामान्यतया निर्वाचन मार्फत निर्माण हुन्छ, आन्दोलन मार्फत नै नेपालमा सरकार निर्माण गर्न सक्छु, गर्छौँ भन्नु दिवा सपना मात्रै होइन।
कुन चाहिँ सरकार अहिलेसम्म निर्वाचनबाट भएर जनताको पक्षमा काम गरेको देख्नु भएको छ? 7 सालपछिको सरकार आन्दोलनबाटै आएको हो, जसलाई पहिलो सरकार भनिन्छ। बीपी कोइरालादेखि लिएर विभिन्न नेताहरू जसलाई चाहिँ सर्वप्रिय नेताको ट्याग दिइन्छ, के राम्रो काम गर्न खोजेको जस्तो देखिन्छ। 46 सालको सरकार पनि सडकको आन्दोलनबाटै आएको हो, 62-63 साल पश्चातको सरकार पनि गणतन्त्र भनिन्छ, त्यो पनि नागरिकको आन्दोलनबाटै आएको हो। अबको नागरिक हिजोसम्म समस्या के थियो भने यिनी दलको वरिपरि मात्र यो आन्दोलन घुमिरहेको थियो। यी दलले तिमीहरू जनता सडकमा जाऊ भन्दा बित्तिकै हामी जान्थ्यौँ, बिचरा हाम्रा हजुरबा जान्थे, मेरा बाउ गए, म पनि गएँ क्या। तर अब मेरो छोरालाई जान दिँदिनँ। त्यसको लागि अब यी पार्टीको नाममा हामी सडकमा जाने होइन, स्वतन्त्र नागरिकको नाममा सडकमा गएर अबको सरकार स्वतन्त्र नागरिकको सरकार बन्नेछ। कुनै एमाले, काङ्ग्रेस, माओवादीको सरकार होइन, स्वतन्त्र नागरिकको सरकार बन्नेछ। स्वतन्त्र नागरिकले स्वतन्त्र नागरिककै पक्षमा काम गर्नेछ। कसैको तलुवा चाट्नु पर्दैन, कसैको जुत्ता चाट्नु पर्दैन, कसैलाई जिउ हजुर गर्नु पर्दैन। त्यस पश्चात मात्र थाहा हुन्छ नेपालको सरकार कस्तो हो, गुड डेलिभरी कस्तो हो, good governance with good governance भन्ने कस्तो हो, सबै कुरा त्यस पश्चात थाहा हुन्छ। अनि बल्ल नागरिकले के बुझ्छन् भने हत्तेरिका यो 7 सालमा पनि यिनीहरूलाई सत्तामा पुर्याउनुको निम्ति आन्दोलन गराएर छौँ, 46 सालमा पनि यिनीहरूलाई नै सत्तामा पुर्याउनुको निम्ति आन्दोलन गराएर छौँ, 62-63मा पनि यिनीहरूलाई नै सत्तामा पुर्याउनुको निम्ति आन्दोलन गराएर छौँ। यो पो सही आन्दोलन रहेछ त। हिजोको आन्दोलन त खालि ती पार्टीलाई सत्तामा पुर्याउनुको निमित्त मात्र गरिएको स्वार्थ केन्द्रित आन्दोलन थियो। यो एउटा राम्रो निस्वार्थ रूपमा भएको स्वतन्त्र नागरिकको आन्दोलन हो र नेपालमा भएको पहिलो र अन्तिम आन्दोलन पनि यही हुनेछ।
अहिलेको निर्वाचन मार्फत नयाँ दल पनि स्थापित भयो, दुईटा तिनटै दल नयाँ स्थापित भयो। नयाँ दलहरूबाट केही आशा गर्न सकिन्न? मधेसमा क्षेत्रीयतावादी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय लेभलमा एउटा हिसाबले हेर्नु भने राष्ट्रिय स्वतन्त्र पार्टी, जसले देशव्यापी रूपमा एउटा प्रभाव, एउटा सन्देश निर्वाचन मार्फत दिन सक्यो, यी दलहरूबाट पनि केही आशा गर्न सकिन्न? अब आन्दोलनै अन्तिम विकल्प हो भनेर तपाईँहरू रोज्नु भएको छ।
हेर्नुहोस्, यी दल जाने प्रक्रिया भनेको निर्वाचन प्रणालीबाट हो। अहिलेको निर्वाचन प्रणाली अघि पनि भनिसकेँ नि, क्रोनी क्यापिटलिस्टिकको हातमा छ। यो निर्वाचन प्रणालीबाट कोही पनि मान्छे सरकार बन्ने तरिकाले बहुमत पुर्याउन सक्दै सक्दैन, लेखेर राख्नुहोस् क्या। यी भने त झन् अस्थिरतातर्फ लैजाने काम भयो क्या, किनभने झुन्ड झुन्ड भएपछि कसैको 20 सिट, कसैको 10 सिट, कसैको 5 सिट भनेपछि सबैलाई मिलाउँदा फेरि एउटालाई उप प्रधानमन्त्री, अर्कोलाई उप प्रधानमन्त्री, अर्कोलाई गृहमन्त्री, झन् उप प्रधानमन्त्रीको त चाङ लाग्ने भयो, झन् बार्गेनिङको झन् ठुलो सम्भावना देखियो, झन्भन्दा झन् ठुलो आर्थिक चलखेल देखियो। तसर्थ यो संसदीय व्यवस्थाबाट र विद्यमान संविधानबाट यो सरकार बने तापनि, नयाँ दल आए तापनि त्यो स्थिरता हुन सक्दैन। स्थिरता यदि देशमा भएन भने त्यसले नागरिकका जनताका समस्या सम्बोधन गर्न सक्दैन। त्यसैको निमित्त नै अब बुलेटबाट मात्र यो देशमा स्थिरताको सम्भावना छ। ठिकै छ, ब्यालेटबाट गर्ने हो भने पनि संविधान संशोधन गर्नुपर्छ। के तयार छ त संविधान संशोधन गर्नको लागि? हाम्रा तिनवटा मुद्दा छन्। एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तयार छौ? तयार छौ भने हामी तयार छौँ तिमीहरूलाई स्वीकार्नको लागि। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको प्रधानमन्त्री बनाउनको निमित्त संविधान संशोधन गर, हामी रेडी छौँ। विदेशमा भएका नागरिकहरूको मताधिकार सुरक्षित गर, त्यसमा संशोधन गर, संविधान संशोधन गर, जुन कि सर्वोच्च अदालतले समेत आदेश दिइसकेको छ, यसमा चाहिँ संविधान संशोधन गर्नु पर्यो है भनेर हामी तयार छौँ। नेपालमा निर्वाचन हुने क्रममा राइट टु रिजेक्ट भनेको मैले यो मान्छे खत्तम छ भनेपछि यो मान्छे खत्तम नै छ भनेर रिजेक्ट गर्ने पाउने त्यो निर्वाचन प्रणालीमा व्यवस्था गर्नुपर्छ। त्यसको लागि संविधान संशोधन गर, तयार छौँ। नेपालको विशेष गरी पछिल्लो समयमा नेपालको अर्थतन्त्रलाई डामाडोल बनाइरहेको र नेपाली जनतामा चरम निराशा छाइरहेको सङ्घीयता प्रणाली खारेज गर्दा भन्दैन, यसलाई पुनर्स्थापित गर्न आवश्यकता छ, यसलाई मोडिफिकेसन गर्न आवश्यकता छ। त्यसको निमित्त तयार छौँ संविधान संशोधन गर्न। यदि यी पाँचवटा मुद्दामा तयार छौँ भने हामी तयार छौँ ब्यालेटबाट आउनुको निमित्त, होइन भने हामी हतियार उठाउन तयार भएर हिँडेका छौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
तपाईँलाई धन्यवाद।